सभाको अवस्था कस्तो छ, हामी यहाँबाट सुरु गरौँ।
अब संविधान सभा गठन भएको यतिका महिना पुगिसक्यो, तैपनि यसले संविधान सभा नियमावली पास गरेको छ र समितिका सभापति चयनका प्रक्रियालाई अगाडि बढाएर अब यसले गति लिने स्थितिमा पुगेको छ।
कस्तो खालको संविधान बन्छ त यहाँको विचारमा?
अब हामी संविधान सभामा हाम्रो पनि प्रतिनिधित्व छ, तथापि चाहिँ अङ्कगणितीय हिसाबले निर्णायक त छैन। हामीले भनेको सम्पूर्ण जातिलाई, सम्पूर्ण धर्मावलम्बीहरूलाई प्रतिनिधित्व गरेर सबै नेपाली जनताको आशाको धरोहर, सबै नेपाली जनताको लागि हाम्रो र राम्रो संविधान बनोस्, सबैलाई प्रथम दर्जाको नागरिक बनाओस् भन्ने हो। तर पुनः फेरि जातीय सङ्घीयतातर्फ उन्मुख आवाजहरू चाहिँ बलियो हुँदै गइरहेको छ। अब यसमा नेपाली काङ्ग्रेस र नेकपा एमाले यसलाई कसरी सम्बोधन गर्छ, संविधानको अन्तर्वस्तुमा बहस प्रारम्भ भएपछि नै केही जानकारी हुन सक्ला।
जातीय राज्यमा जाने सम्भावना पनि देख्नुहुन्छ र?
अब आत्मनिर्णयको अधिकार, जातीय अग्राधिकार, स्वायत्त प्रदेशका कुराहरूको बहस त अहिले त्यति चर्को रूपमा उठेको छैन र नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यसलाई अस्वीकार गरेको हुँदाखेरि त्यस्तो किसिमको जातीय राज्य बन्न सक्छ जस्तो त लाग्दैन। तथापि जातका नाममा राज्य राख्दा के आपत्ति हुन्छ त भन्ने अभिव्यक्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको पनि यदाकदा सुन्नमा आएको हुनाले कहीँ जातका नाममा राज्य बन्ने सम्भावना बढ्दै गएको हो भन्ने आभास चाहिँ हामीले पाइरहेका छौँ।
अब जातीय राज्य जुन नामाकरण मात्रै हुँदा त तपाईँहरूलाई पनि अप्ठ्यारो पर्दैन होला नि त फेरि।
होइन, नामाकरण भनेको के हो भन्दाखेरि आजभन्दा 500, 700, 1000 वर्ष अगाडि मेरा पुर्खा गाउँका मुखिया थिए, तसर्थ यो सम्पूर्ण प्रदेश मेरो जातको नाममा राख्नुपर्छ र अरू जातले यहाँ बस्न, खान, जागिर गर्नदेखि लिएर केही गर्न पाउँदैन भन्ने अतिवादी आवाज हिजो उठेको हो। त्यसैको सन्दर्भमा यदि हामीले जातका नाममा अहिले राज्य बनाउने हो भने भोलि फेरि हाम्रो जातको राज्य थियो, हाम्रा पुर्खाले आर्य थियो त मेरो जातका नाममा राज्य राख्यौ तिमीहरूले, अब अधिकार नदिएर हुन्छ, अधिकार पनि ल्याऊ, अग्राधिकार पनि देऊ, आत्मनिर्णयको अधिकार पनि देऊ, बेग्लै देशका रूपमा छुट्टिन पाउने अधिकार पनि देऊ भनेर चाहिँ बहस प्रारम्भ हुन सक्ने स्थान हुन्छ। एउटा विषको रुख चाहिँ त होइन त्यो, तर विषको बिउ चाहिँ हो, त्यो एक दिनमा विष वृक्ष बन्छ र त्यस कारणले गर्दाखेरि यो गलत हो भनेर हामीले भनिरहेका छौँ।
हजुर, वास्तवमै तोकिएकै समयमा संविधान बन्ने सम्भावना कतिको देख्नुहुन्छ यथार्थमा?
अब मैले संविधान सभा र संसदको रोस्टममा उभिएर पनि के बोलेँ भन्दाखेरि एक वर्षमा संविधान बनाउने भनेर एकोहोरो जुन रटान राजनीतिक दलका नेताहरूले गरिराख्नु भएको छ त्यो गलत छ, गरिनु हुँदैन र यसलाई रोक्नु पर्दछ। किन भन्दाखेरि हामीले संविधान बनाउने हो भने 11 महिनामै बनाएर 10 महिनामा 9 महिनामा बनाएर दिए पनि हुन्छ, तर जनतालाई झुटो आश्वासन दिन हुँदैन र झुटो आश्वासनको जगमा संविधान सभा दुईलाई खडा गरिनु हुँदैन भन्ने थियो। किन भन्दाखेरि अहिले यतिका दिन भइसक्यो, मङ्सिर 4बाट अहिलेसम्म समितिको सभापति नपाइरहेको बेलामा 6 महिनामा मस्यौदा र एक वर्षमा संविधान भन्ने कुरा सम्भावना मैले देख्दै देख्दिनँ। तर यो संविधान सभाले संविधान दिन्छ र माघ 8 गतेभित्र दिने सम्भावनालाई त मैले स्वीकार्न सक्दिनँ, किनभने त्यो गलत छ र त्यो सम्भावना एकदमै कम देख्छु। तर 2 वर्षका बिचमा संविधान आउँछ भन्ने कुरामा मलाई पनि विश्वास लागेको छ।
जुन अहिले अस्थिर राजनीतिक अवस्था छ नेपालमा, अब के संविधान बन्ने बित्तिकै छुमन्तर फट हुने तरिकाले नै अब सबै कुराको समाधान हुने त होइन होला, कसरी समाधान गर्न सकिन्छ दीर्घकालीन उपाय?
अब यही सबैभन्दा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले तपाईँ राजनीतिक दललाई सोच्नुभयो भने, विद्वानहरूका चाहिँ तपाईँहरूले चाहिँ प्रतिक्रिया सुन्नुभयो भने नेपाली जनतालाई उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि अहिले तपाईँको गरिबी, तपाईँको अशिक्षा, तपाईँको स्वास्थ्य, त्यसपछि राष्ट्रले विकास नगरेको, राष्ट्रका विकास निर्माणका कुराहरू, पूर्वाधारका कुराहरू सबै संविधान नबनेर हो। संविधान बन्यो भनेपछि यी सबै पुरा हुन्छ भनेर जनता पनि कहिले संविधान बन्ला र हाम्रा घरयासी आवश्यकता पुरा होला भनेर बसेका छन्। तर यो गलत हो, किन संविधान अहिले पनि छ, अन्तरिम संविधानले देश चलिरहेको छ र भोलि पनि संविधान बन्ने भनेको चाहिँ एउटा अन्तरिम संविधानलाई रिप्लेस गर्नलाई अर्को एउटा संविधान आउने। संविधान बन्नु नै ठुलो कुरो होइन, तर संविधान नबनेर सबैतिर चाहिँ जुन प्यारालाइज भइरहेको स्थिति छ त्यो प्यारालाइज स्थितिलाई कम गरेर संविधान अहिले संविधान बाहेक केही पनि नदेख्ने स्थिति छ। संविधान बनिसक्यो भने संविधान बाहेकका अरू वस्तुहरू पनि देखिने, अरू आवश्यकता पनि पुरा गर्ने देखिने भएको हुनाले केही गति त संविधान बनेपछि लेला, तर सम्पूर्ण समस्याको समाधान संविधान बन्ने बित्तिकै हुन्छ भन्ने कुरा त मूर्ख्याइ पर्ने कुरा हो।
अब देशमा बेरोजगारी अवस्था निकै बढिरहेछ, तपाईँहरूको पार्टीले चाहिँ यो बेरोजगारी अन्त्यको लागि या विदेशमा रहेका नेपाली युवाहरूलाई नेपालमै राखेर रोजगारमूलक या उद्योगतिर के अब दीर्घकालीन उपाय चाहिँ के सोच्नु भएको छ तपाईँहरूको पार्टीले?
अब यसको बारेमा हामीसँग स्पष्ट एउटा खाका छ।
लक्ष्य
के खाका भन्दाखेरि अहिले 40 लाखभन्दा बढ्ता नेपालीहरू विदेशमा बस्छन् र त्यही विदेशबाट उनीहरूले पठाइदिएका पैसाको रेमिट्यान्सले यो देश चलिरहेको छ। हामी के भन्छौँ भन्दाखेरि नेपालका सक्षम, शिक्षित, श्रम सिपले सम्पन्न युवाहरूलाई मलेसियाको जङ्गलमा, अरबका खाडीहरूमा वा चाहिँ पश्चिमेली देशहरूमा पठाएर उनका रगत, उनका पसिना, उनका भावना, उनका सपनालाई बेचेर देशको अर्थतन्त्र चलाउँछु भन्ने सोच अत्यन्त गलत छ। यो अतिवादी सोच छ, यसलाई रोकिनु पर्दछ। यति भन्दा भन्दै पनि 40 लाख बाहिर बसेका नेपालीलाई रातारात नेपाल बोलाउँदाखेरि यहाँ जागिरका सम्भावना, उनीहरूलाई त्यो स्थिति प्रदान गर्न नसकिने कुरा पनि हामीले बुझेका छौँ। र हामीसँग के यो सम्बन्धमा के योजना छ भन्दाखेरि अब मेन पावर एजेन्सी र दलालबाट चाहिँ नेपालीहरूलाई विदेश पठाउने कामलाई रोकेर नेपाल सरकारले नै यसमा हातमा लिने र श्रम मन्त्रालय अन्तर्गतको रोजगार महाशाखा वा चाहिँ अन्तर्राष्ट्रिय रोजगार महाशाखा खडा गरेर त्यसमार्फत चाहिँ नेपालीहरूलाई बाहिर पठाउन थाल्यौँ र अध्यक्ष
यहाँको के अरे मत घोषणा अर्कै रूपमा हुन्थ्यो। रातभर जनताहरू खटे खेदे राखे, स्वयं जनताहरू आए संरक्षण गरे। एक नम्बर त हामी आफ्ना जनतामै भर पर्नुपर्छ, दोस्रो नम्बर हामी कार्यकर्तामा भर पर्नुपर्छ, तेस्रो नम्बर तपाईँले या युथहरू भनेको हाम्रो राजनीतिक खालका युथहरूलाई चाहिँ भनेको त्यो जनता कार्यकर्तामा पनि परे, उनीहरू जनता पनि परे, यिनलाई चाहिँ सशक्त ढङ्गले त्यो के अरे खालको खरिद बिक्री गर्ने तरिकाले होइन कि वैचारिक रूपमा तिखारेर चाहिँ के अरे परिचालित गरियो भने यो राम्रो नै हुन्छ। वैचारिक रूपमा भएन भने त्यो चाहिँ पार लाउन सक्दैन। हामी त्यही छ। अब हामी चाहिँ हाम्रा युवासँग सबै 43 गाविस छन्, हाम्रो चाहिँ 33 वडामा छ होइन। त्यो ठाउँमा अब राजनीतिक रूपबाट उहाँहरूलाई शिक्षा दीक्षा बना दिएर त्यो किन भन्दा आफ्नो ठाउँको मत आफै संरक्षण गर है भन्ने खालले चाहिँ हामी अहिले योजनाबद्ध ढङ्गले अगाडि।
ऋण पाइन्छ वा चाहिँ ब्याजदर कम भएको ऋण पाइन्छ र त्यो ऋणबाट उनीहरूले यहाँ स्वावलम्बी व्यवसायहरू अपनाउँछन् भने यहीँ भैँसी पालेर, यहीँ च्याउ खेती गरेर वा अन्य कुनै पेसा गरेर यहीँ बीसौँ हजार चाहिँ श्रीमतीसँग, छोराछोरीसँग चाहिँ बाबाआमासँग बसेर पाउँछन् भने उनीहरू विदेश जाने क्रम रोकिन्छ र बाहिरबाट आएका युवाहरूले श्रम र सिप पनि लिएर आएका हुन्छन्, दुई चार पैसा हुन्छ र नेपाल सरकारले त्यो फन्डबाट सहयोग गरेपछि अन्य व्यक्तिहरू जो यहाँबाट मलेसिया र चाहिँ अरब जान लागेका खुट्टा उचालेका मान्छेहरूलाई पनि उनीहरूले यहीँ रोजगारी दिन थाल्यो भने एक दिन सबै नेपाली युवाहरू यहीँ रोजगार हुने र चाहिँ सामान्य रोजगारका लागि उनीहरू मलेसिया र अरब जस्तो चाहिँ ठाउँमा जान नपर्ने स्थिति हुन्छ र बेरोजगारको समस्याको अन्त्य हुन्छ जस्तो मलाई लाग्छ।
जुन तपाईँले भन्नुभयो तालिमको कुरा एकदमै राम्रो भयो। अब किनभने पार्टीहरूले त्यस्ता खालका कुरा नीतिहरू ल्याउँदै ल्याउँदैनन् र यो जुन अब सानै मात्रामा भए पनि यो तालिम दिने व्यवस्था चाहिँ पार्टीले पनि गर्न सक्छ कि सरकारमै गएपछि मात्रै हुन्छ, यो कस्तो के लाग्छ?
होइन, अब पार्टीसँग चाहिँ स्रोत र साधन छैन। अब हामीले तालिमै दिउँ भन्यो भने नि 100, 200, 400, 500लाई भन्दा हामी दिन सक्दैनौँ। किन भन्दाखेरि एउटा त सानो पार्टी, त्यही माथि पनि हामीसँग साधन र स्रोत नभएको, एउटा प्लम्बिङकै ट्रेनिङ दिन पर्यो, एउटा बिजुलीकै ट्रेनिङ दिन पनि तार चाहियो, प्रशिक्षक चाहियो, त्यहाँ अरू चाहिँ वर्कसपहरू चाहियो। त्यो स्रोत हामीसँग हुँदैन, सरकारले गर्ने हो र नेपाल सरकारले त्यो नगरेको पनि होइन। नेपाल सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेर राखेको छ। त्यसले चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ टेक्निकल स्कुल खोलेर त्यस्ता किसिमका ट्रेनिङ दिइरहेका छन्। अब यसलाई सरकारले अलिकति व्यापक गरेर त्यहाँका ट्रेनरहरूलाई जिल्ला जिल्ला पठाउने र घरमै बसेर चाहिँ निःशुल्क रूपमा घरकै खाना खाएर चाहिँ ट्रेनिङ लिने स्थिति बन्यो र विदेश जाँदाखेरि कुनै न कुनै एउटा तालिम नलिएका मान्छेले विदेश जान नपाउने भन्ने नीति बनाइदिने बित्तिकै युवाहरूले तालिम लिन्छन्। 8,000 रुपियाँ चाहिँ बेरोजगार अदक्ष युवाहरू चाहिँ बाहिर जाँदाखेरि पाउँछन् भने त्यही इलेक्ट्रिसियन भइदियो भने, प्लम्बर भइदियो भने, मेसनरी भइदियो भने, अटोमोबाइल्सको ट्रेनिङ लिएर गयो भने त्यो 20,000, 25,000, 30,000 उसको तलब हुनसक्छ भने ऊ सम्बन्धित व्यक्तिलाई पनि फाइदा हुन्छ र उसलाई फाइदा हुने बित्तिकै राष्ट्रको अर्थतन्त्रमा पनि यसले मद्दत पुर्याउँछ। तर तसर्थ त्यस्तो किसिमको तालिम दिने संस्था नेपालमा छ, त्यसलाई कार्यान्वयन गरेर त्यो सोचका साथमा प्रत्येक देशका प्रत्येक भूगोलमा पुर्याउन सक्ने खाँचो मात्र छ। त्यो सरकारमा गएको पार्टीले मात्र गर्न सक्छ, बाहिर बसेर हामीले नीति बनाउन सक्दैनौँ।
हजुर, भनेपछि यो 71 सालमा चाहिँ नेपाली जनताले संविधान पाउँछन्।
म त्यो कुरामा त म आफै विश्वस्त छैन र म झुटो कुरा बोल्न हुन्न भन्ने लाग्छ।
हजुर
पाउँदै पाउँदैन 100% भन्न पनि म सक्दिनँ, तर सम्भावनाका कुरा गर्दा 72 सालमा चाहिँ नभइकन संविधान आउँदैन, तर 72 सालमा संविधान आउने सम्भावना चाहिँ प्रति म आफू पनि विश्वस्त छु।
हजुर, के संविधान बने पनि लागू हुने अवस्था त देखिँदैन नि फेरि?
होइन, अब यस्तो हो, संविधान भनेको सबै जातीय समूह, सबै पार्टी, सबै सरोकारवाला र सबै नेपाली जनताले जे जे चाहेको छ, जे जे इच्छा गरेको छ, जे जे माग उठाएको छ, सबैलाई सम्बोधन गर्न त संसारको कुनै पनि संविधानले सक्दैन र नेपालको संविधानले पनि सबैको भावनालाई सम्बोधन गर्न सक्दैन। अब रह्यो मैले उठाएका मुद्दाहरू, मैले प्रयत्न गर्ने हो संविधानमा लिपिबद्ध गर्नलाई, लिपिबद्ध नभए पनि सामान्य मुद्दाहरू चाहिँ सम्बोधन भएन भने मैले त्यही मुद्दा लिएर नेपाली जनताका गएर ल यो भएन, अब यो गर्नलाई मलाई संविधान परिवर्तन गर्ने हैसियत देऊ भनेर राजनीति गर्न जाने ठाउँ हुन्छ। अन्य स्टेक होल्डरले पनि त्यसरी गर्ने हो। तसर्थ आफ्नो मुद्दा सम्बोधन नहुँदैमा संविधान जलाइहाल्छु, च्यातिहाल्छु भन्ने अतिवादी आवाज पहिला पहिला उठ्थ्यो, आजकल त्यस्तो उठिरहेको छैन। र तसर्थ केही समूहहरू संविधान सभा बाहिर छन् र उनीहरूले यस्ता धम्की दिइरहेका छन्। नेपाली जनताले लाई देश टुक्र्याउने र जाति जातिका रूपमा चाहिँ देशलाई विभाजित नगरेर जाने र सम्पूर्ण नेपालीहरूलाई प्रथम दर्जाको नागरिक बनाउने संविधान बन्यो र अन्य सामान्य मुद्दाहरू सम्बोधन भएन भने पनि नेपाली जनताले त्यसलाई स्वीकार्छन् र च्यात्न र जलाउनेबाट नेपालको संविधानको सुरक्षाको जिम्मेवारी नेपाली जनताले लिनेछन् भन्ने मलाई विश्वास छ।
अहिले अब दिन दुई गुणा रात चौगुना भने चाहिँ महँगी बढिरहेछ। तपाईँले के देख्नुहुन्छ यसको यो घटाउने उपाय चाहिँ, या भनौँ न मिनिमम तरिकाले काम गर्ने? अब जस्तो जनताले चाहिँ सर्वसुलभ रूपमा उपभोग्य वस्तुहरू पाइरहेको छैनन्, जस्तो तेलको हाहाकार छ, यी विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यसमा सरकार अस्थिर छ। सरकारले चाहिँ पनि के सोचिरहेको छ भन्दाखेरि मेरो काम भनेको संविधान निकाल्ने हो, मेरो काम अरू जनताको जनसरोकारको चासोसँग म त्यति धेरै चाहिँ रिलेभेन्ट छैन भनेर भनिरहेको छ। त्यही सोच गलत छ। सरकार भनेको डे टु डे एडमिनिस्ट्रेसन चलाउने हो। नेपाली जनताले अहिले हामीलाई चुनेर पठाएको भनेको संविधान बनाऊ, एउटा थान किताब निकाल मात्र भनेर पठाएको होइन। संविधान पनि बनाऊ र देशको विकास निर्माणका कुरा र जनतासँग चाहिँ प्रत्यक्ष सरोकार भएका कुरालाई पनि तिमीले सम्बोधन गर भनेको। नभए त किन सरकार चाहिन्थ्यो र संविधान सभा मात्र भए हुन्थ्यो नि त, व्यवस्थापिका संसद किन बनाउन पर्थ्यो भन्दाखेरि संविधान सभाको काम संविधान बनाउने हो, व्यवस्थापिका संसदको काम भनेको चाहिँ नेपाली जनतासँग प्रत्यक्ष सरोकार भएको कुरालाई गर्ने हो। र प्रत्यक्ष सरोकार सबैभन्दा ठुलो सरोकार के छ भन्दाखेरि नेपाली जनताको आय आर्जनको स्रोतहरू घट्दै जाने, कम हुँदै जाने, शून्य प्राय हुँदै जाने र चाहिँ उनलाई चाहिँ दैनिक जीवनमा चाहिने सामग्रीहरूको मूल्य बढ्दै जाने जुन भइरहेको छ, यसले नेपाली जनतालाई कङ्गाल बनाइरहेको छ। र दुई छाक खाने जनताहरू चाहिँ एक छाकमा खाने र एक छाक खानेहरू चाहिँ शून्य छाकमा झर्ने स्थिति जुन बनिरहेको छ, त्यस्तो किसिमको स्थिति बन्दै गयो भने संसारको सर्वोत्कृष्ट संविधान बनाए पनि नेपाली जनता भोकेर नाङ्गे रह्यो भने त्यो संविधानको कुनै औचित्य छैन। तसर्थ त्यता पनि सम्बोधन गर्नुपर्छ र त्यो सम्बोधन गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा जुन मात्रामा महँगी बढेको छ त्यसलाई त हामीले नियन्त्रण गर्न सक्दैनौँ, तर कालाबजारी गरेर नेपाली जनताको चाहिँ तिरेको करले चाहिँ खाएका कर्मचारी, बसेका कर्मचारीहरू, राजनीतिक दलहरूले चाहिँ व्यापारीसँग साँठगाँठ गरेर चाहिँ कृत्रिम रूपमा जुन महँगी बढिरहेको छ त्यसलाई तत्कालै रोक्नु पर्दछ र नेपाल सरकार त्यसमा गम्भीर हुनुपर्दछ। र त्यो गरिसकेपछि महँगी घट्नलाई बजार नियन्त्रणका नीतिहरू ल्याउने र स्ट्रङली त्यसलाई चाहिँ हामीले इन्सपेक्सन गर्दै जाने हो भने अहिले जुन आकाशिएको महँगीको जुन रेट छ त्यसलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ।
अन्त्यमा छुटेका कुराहरू अब के भन्न मन छ कि तपाईँको, त्यस्तो छ भने छुटेका कुरा भनिदिनु।
अब महत्त्वपूर्ण कुरो भनेको हाम्रो पार्टीलाई नेपाली जनताले विश्वास दिएर अहिले हामी संविधान सभामा पनि प्रतिनिधित्व गरेका छौँ। देशको चाहिँ 30वटा राजनीतिक प्रतिनिधित्व गर्ने 30वटा राजनीतिक राष्ट्रिय दलमध्येमा एउटा दल बनाएकोमा जनताप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण नेपाली जनतालाई एकदमै चनाखो भएर संविधान सभाको गतिविधि हेर्ने र जनताको पक्षमा कसले आवाज बुलन्द गरेको छ, कसले बोलेको छ र जनताका विपक्षमा कसले बोलेको छलाई राम्रोसँग मूल्याङ्कन गरेर आगामी निर्वाचनमा त्यसका आधारमा आफ्ना मत बनाउन र राम्रो संविधान बनाउनका निम्ति सम्पूर्ण जनप्रतिनिधि र राजनीतिक दलहरूलाई एउटा दबाब दिनका लागि अत्यन्त सचेत हुन म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्ते।
जस्तै अब बाहिर हल्ला आएअनुसार तपाईँ क्षेत्र नम्बर 1 को उम्मेदवार हुने सम्भावना नै छ भन्ने हल्ला सुनियो सर। अब के कति सत्यता छ सर?
अब यसमा आंशिक सत्यता छ।